आमाले रोडमा चाहिँ एउटा हाते मेसिन राखेर कपडा सिलाउनु भयो। अनि हामी 7जना थियौँ। अनि 7जना, हामी 4जना दाजुभाइ अनि 3जना दिदीबहिनी। अनि 7जनामा चाहिँ म चाहिँ साइलो छोरा। अनि त्यो 7जनालाई आमाले 1 किलो चामल किन्नुहुन्थ्यो। अनि 1 किलो चामलले चाहिँ हामीले खोले बनाएर खान्थ्यौँ। अनि त्यही एक छाक बिहान खाए पनि बेलुका खाए पनि त्यही एक छाक हो। अनि त्यो अवस्थाबाट हामी गुज्रेर आयौँ। अनि त्यतिखेर जब आमा, त्यहाँनिर चाहिँ एउटा घटना, अर्को घटना घटेको छ। मेरो आमा जब मेसिन सिलाउँदै हुनुहुन्थ्यो, त्यो एउटा छाता राखेर भुइँमा तपाईँको रोडमा चाहिँ मेसिन सिलाउँदै कपडा सिलाउँदै हुनुहुन्थ्यो। त्यतिखेर कुनै मिसनरीहरू आएर अनि त्यहाँनिर मेरो आमालाई देख्नुभयो। अनि मिसनरीहरूले चाहिँ त्यो दर्शनबाट, यो आमामा, यो महिलामा चाहिँ केही समस्या छ भनेर अनि मेरो आमाकोमा आएर उहाँले सोध्नुभयो। सोधिसकेपछि, म तपाईँको लागि प्रार्थना गर्न सक्छु भनेर उहाँहरूले भन्नुभयो। प्रार्थना गर्नुभयो। अनि त्यो घडी नै मेरो आमा चाहिँ निको हुनुभयो। त्यति मात्रै नभएर उहाँले ट्र्याक्सहरू दिनुभयो। अनि त्यो माध्यमबाट मुगलिङको पहिलो विश्वासी चाहिँ मेरो परिवार अनि हाम्रो परिवार, मुगलिङको पहिलो विश्वासी। अनि अहिले चाहिँ मुगलिङमा झन्डै 5वटा मण्डलीहरू छ। अनि त्यो आसपासमा अहिले धेरै राम्रो कामहरू भइरहेको छ। अनि हामी हाम्रोमा दर्शन क्रिस्ट एकता समाजमा छौँ हामी। त्यहाँ त्यो चाहिँ इच्छाकामना गाउँपालिका पर्छ। अनि गाउँपालिकामा 28वटा मण्डलीहरू छ। त्यो 28वटा मण्डलीको कार्य समितिको म चाहिँ सदस्य पनि हुँ। अनि मेरो जीवन गवाही चाहिँ त्यसरी चाहिँ हामीले प्रभुलाई पायौँ। अनि त्यो तरिकाले प्रभुलाई पाएर चाहिँ अनि आज हामी यहाँ छौँ। अनि विशेष म धन्यवाद, वान्स मोर, म अझै एकचोटि म धन्यवाद दिन चाहन्छु पास्टर कुमार अब्राहम र अनिलजीलाई अनि मण्डली टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि मेरो पढाइ भन्नुहुन्छ भने, म चाहिँ पढ्न पाएन। हेर्नुहोस्, मैले चाहिँ पढ्न पाएन। जब हामी रोडमा आयौँ, हामीसँग बस्नलाई घर पनि थिएन। दाजुले चाहिँ पत्रिका बेच्नुहुन्थ्यो। दुईवटा छाना ल्याएर, चारवटा खामा उभ्याएर त्यो छाना मुनि हामी चाहिँ 8जना हामी मेरो मम्मीसँग गरेर हामी बस्थ्यौँ। अनि त्यो पानीहरू पनि हामीलाई धेरै आउँदथ्यो। त्यसरी हामी बस्यौँ। अनि बसिसकेपछि बिस्तारै बिस्तारै हामीले पातीले बार्न थाल्यौँ। त्यो स्याउको पेटी ल्याएर हामीले बार्न थाल्यौँ। अनि स्याउको पेटी ल्याएर बारेर हामीले घर बनायौँ। अनि बनाउँदै गइसकेपछि केही राम्रो हुँदै थियो। फेरि त्यो जग्गा जुन हाम्रो जग्गामा चाहिँ फेरि माथिबाट तपाईँको चाहिँ बाढी आइदियो, हेर्नुहोस् पहिरो आइदियो, त्यो घर पनि फेरि गयो। अनि धेरै यस्ता चुनौतीहरू आयो। अनि तर पनि परमेश्वरले ती सबैलाई सामना गर्ने एउटा शक्ति हामीहरूलाई दिनुभयो। अनि आज चाहिँ हामी यहाँ छौँ। अनि मेरो व्यापार भन्नुहुन्छ भने म चाहिँ एडभेन्चर रिभर ट्रायलको फिल्ड म्यानेजर, म चाहिँ राफ्टिङ पेसामा आबद्ध छु। अनि म रिभर गाइड पनि हुँ। मैले खोलामा डुङ्गा पनि चलाउने गर्दछु। अनि त्यति मात्रै नभएर काठमाडौँ नेचुरल डग च्युको चाहिँ नेपालको ओनर पनि हुँ म। अनि यसमा मेरो लगानी चाहिँ 1 रुपियाँ पनि छैन। मेरो चाहिँ डग च्यु, मेरो चाहिँ कुकुरले खाने छुर्पी चाहिँ नेपालबाट अमेरिकामा जान्छ। अनि अमेरिकामा चाहिँ त्यहाँनिर सप्लाई हुन्छ। अनि थोरै समय अझ मैले जोड्न चाहेँ। अनि म चाहिँ मल्टिनेसनल बिजनेसम्यान पनि भन्न रुचाउँछु। अनि म माछाहरू पनि बेच्छु। मेरो माछा किनेर खानलाई जो पाए त्यसले सक्दैन। म चाहिँ त्यो खोलाको माछा बेच्छु, प्योर माछा हुन्छ। अनि त्यो चाहिँ 1500 रुपियाँ, 1800 रुपियाँ, 2000, 2500, 3500 रुपियाँसम्म मैले किलोमा माछा बेच्ने गर्दछु। त्यो चाहिँ खोलाको माछा। अनि त्यो चाहिँ मैले किन्छु आफैले 700-800 हजारमा किन्छु। अनि त्यो चाहिँ 1500मा बेच्ने हो कि 2000मा बेच्ने हो कि त्यो तरिकाले त्यसरी गर्छु। अनि मेरो मण्डली सपोर्टको लागि चाहिँ हामी स्वतन्त्र छौँ। अनि मण्डली सपोर्टको लागि चाहिँ मैले एउटा गाडी भर्खरै प्रभुको अनुग्रहबाट मैले गाडी पाएको छु, गाडी किनेको छु। अनि त्यो गाडीबाट कमाएको पैसाले अनि मण्डलीमा सहयोग गर्ने म चाहिँ गर्दछु। त्यो मेरो टेस्टिमनी चाहिँ, मेरो जीवन गवाही चाहिँ। धन्यवाद तपाईँहरू ध्यानपूर्वक सुनिदिनु भएको लागि। वचनको विषय चाहिँ चिन्ता र फिक्री भन्ने विषयमा हामी हेर्दैछौँ। अनि अघि हाम्रो मिस के सुनार, जुन उहाँ चाहिँ सायद मैले फिल्ममा पनि देखेको थिएँ उहाँलाई, अनि सृष्टि सुनार, ओके, उहाँले अघि चिन्ता र फिक्रीको विषयमा प्रार्थना गर्दै हुनुहुन्थ्यो। आउनुहोस्, हामी चिन्ता र फिक्रीमा हामी जानेछौँ। तपाईँहरूले मसँगै निकाल्न सक्नुहुन्छ पवित्र धर्मशास्त्र बाइबल पहिलो पत्रुसको पुस्तक 5 अध्यायको 7 पदलाई तपाईँहरूले निकाल्न सक्नुहुनेछ। अनि यहाँनिर आज पत्रुसको पुस्तकले हामीलाई भन्दछ कि तिमीहरूका सारा फिक्री चाहिँ उहाँलाई सुम्पिदेऊ, अनि उहाँले चाहिँ के गर्नुहुनेछ? तपाईँहरू यहीँ हुनुहुन्छ? तपाईँहरू यहीँ हुनुहुन्छ कि मेरो बोली नबुझेर हो कि मैले इङ्ग्लिस त बोल्दिनँ? हेर्नुहोस्, मेरो 3 कक्षा मात्रै पढेको हो मैले। अनि 3 कक्षा पनि मैले अचम्म तरिकाले पढेँ है। फेरि 3 कक्षा मैले कसरी पढेँ भने एक कक्षामा म 4-5 वर्ष फेल भएँ। अनि फेल भइसकेपछि मास्टरले के भन्यो, यसले त स्कुलको नामै बदनाम गर्ने भयो भनेर 2मा राखिदिएँ हेर्नुहोस्। अनि 2मा राखिदिइसकेपछि फेरि त्यो म चाहिँ 2-3 वर्ष फेल भएँ। अनि त्यहाँबाट 3मा राखिदियो। अनि 3मा राखिदिइसकेपछि नपढिकन पास हुने रहेछ, किन पढ्नु पऱ्यो भनेर मैले स्कुल छोडेको हेर्नुहोस्। अनि वचनले के भन्छ, रुपियाँ पैसाको मोह नै सबै किसिमको खराबीको के हो, जड हो। आमेन।
आमेन।
अनि त्यसरी पढेँ। तर पछि गएर जब मैले प्रभुलाई पाएँ, प्रभुलाई पाइसकेपछि एउटा हातमा बडामाला र एउटा हातमा बाइबल राखेर चाहिँ मैले त्यो बाइबल चाहिँ पढेर सकाएँ। अनि आज तपाईँहरूको सामुन्ने छु। आमेन, आमेन। तपाईँहरू यहीँ हुनुहुन्छ नि, मसँगै हुनु पऱ्यो है तपाईँहरू। मसँगै भएन भने फेरि म चाहिँ अलिक पछाडि सर्छु। मसँगै हुनुपर्छ। जस्तै मैले अघि सोध्दै थिएँ, तपाईँहरू उता पछाडिबाट बिचरा त्यो चाहिँ सायद उहाँ चाहिँ बच्चाको आमा हुनुहुन्छ होला, कसले पढ्नुभयो मलाई थाहा छैन, तर उहाँले चाहिँ फ्याट्ट निकालेर त्यसलाई हामीहरूको माझमा प्रस्तुत गरिदिनु भयो। हुन्छ, त्यस्तै हामी हेरौँ भजन सङ्ग्रहको पुस्तक 55:22 हामी हेरौँ। फेरि यसलाई पनि कसैले तपाईँहरूले पाउनुभयो भने
तिम्रा चिन्ता र फिक्री परमप्रभुमा राख र उहाँले तिमीलाई सम्हाल्नुहुनेछ। उहाँले धर्मीलाई कहिल्यै डढ्न दिनुहुने छैन।
त्यही लेखे हो, हो त्यही नै लेखेको हो। खै सुनिन हो भन्नुहोस् न। हालेलुया, हालेलुया। अनि यहाँ आज वचनले भन्दछ, तिम्रा चिन्ता र फिक्री परमप्रभुमा राख र उहाँले तिमीलाई सम्हाल्नुहुनेछ। उहाँले धर्मीलाई कहिले पनि के गर्नुहुने छैन, के गर्नुहुने छैन। आमेन। म एउटा घटनामा जान्छु। अब एउटा घटना चाहिँ कस्तो खालको घटना भयो भने मेरो जीवनमा भएको घटना, म चाहिँ यो शिक्षक सङ्घको चुनाव हुँदै थियो चितवनमा। अनि शिक्षक सङ्घ जुन चाहिँ काङ्ग्रेस निकट शिक्षकहरूको सङ्घ, त्यो चाहिँ शिक्षक सङ्घ हो। अनि म चाहिँ ड्राइभिङ पेसाको कारणले म ट्रिपमा हायरमा गाडी चलाउने गर्दथेँ। अनि एक महिनाको लागि तपाईँ चाहिँ नारायणघाट गएर गाडी चलाइदिनु पऱ्यो भन्यो, त्यहाँ चाहिँ चुनाव प्रचार प्रसारको लागि। फेरि म गइसकेपछि मैले उनीहरूसँग डिल गरेपछि भोट हाल्दिनँ भन्ने मान्छेले पनि भोट हाल्छ कि, बुझ्नुभयो नि। अनि त्यो कारणले पनि उनीहरूले मलाई रोजे। अनि त्यहाँबाट म उनीहरू सँगसँगै त्यहाँ चुनावमा गएँ। अब हामी त्यतातिर नजाउँ, तर चुनाव प्रचार प्रसार गर्दै गएपछि त्यहाँ नारायणघाटदेखि पारिपट्टि त्यो थुम्सी भन्ने ठाउँ छ, गैँडाकोटदेखि अलिकति अगाडिपट्टि, त्यो 2-3 किलोमिटर अगाडि पर्छ। अनि त्यहाँको बारेमा म अभिज्ञ नै थिएँ, अनि मलाई थाहा थिएन त्यहाँ खाना चाहिँ पाउँछ भन्ने कुरा मलाई थाहा थियो, तर त्यहाँ कुन चाहिँ होटलमा कस्तो के भन्ने कुरा मलाई थाहा थिएन। अनि एक दिन म खाना खान गएँ त्यहाँनिर गाडी लिएर, हामीहरू 6जना हामी थियौँ गाडीमा। अनि खाना खान जब म त्यहाँ बसेँ, अनि खाना खान बसिसकेपछि मैले बाहिरबाट हेर्दाखेरि त्यो होटल राम्रो लाग्यो मलाई। अनि मैले सोधेँ गाडी रोकेर खाना छ भने, अनि छ भन्नुभयो। अनि मैले सबै कुराको डिल त्यो समयमा मैले गर्दै थिएँ। अनि त्यहाँबाट हामी खाना खान बस्यौँ। पछि एकजना भर्खरको त्यो चाहिँ अब अधवयसे भनौँ न 30-31 वर्षको एकजना स्त्री, पछि मैले बुझेँ कि उहाँले चाहिँ त्यो श्रीमानलाई छोड्नु भएको रहेछ। अनि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरिमा, ओके, उहाँले हामीलाई खाना दिँदै हुनुहुन्थ्यो, उहाँको आमा आउनुभयो। अनि आमा आएर छोरी हेर न कस्तो ज्वाइँ जस्तै भनेर भनिदिनु भयो, बुझ्नुभयो नि, छोरी हेर न कस्तो ज्वाइँ जस्तै भन्नुभयो। अनि एकछिन म चुप लगाएर बसेँ। अनि छोरी चाहिँ अँ हो त है, काटीकुटी ज्वाइँ जस्तै। ल हेर्नुहोस्, ए बाबा ज्वाइँ जस्तै हो भने किन ज्वाइँ छोडेको त? अनि यहाँनिर चाहिँ के गर्यो भने सम्झौता गर्दै थियो उसले चाहिँ व्यापारमा। उसले आफ्नो चिन्ता र फिक्री, हामीहरूले पनि त्यो सम्झौता गर्छौँ कति समय प्रिय मित्र। हामीहरू वचनमा नरहिकन आज वचनले के भन्छ, तिमीहरूका सारा चिन्ता र फिक्री मलाई ल्याऊ, म तिम्रो वास्ता गर्नेछु भन्दैछ, होइन? तर हामीले पनि यस्तै यस्तै कुराहरूमा सम्झौता गर्छौँ। अनि फेरि त्यसको 2-3 दिनपछि मेरो साथीलाई मैले गाडी चलाउन दिएँ। अनि मैले साथीलाई भने त्यहाँ यस्तो छ हेर्नुहोस् है, त्यो मान्छेले फेरि त्यही शब्द हाल्छ, अब चाहिँ तपाईँले डिल गर्ने है भने। म चाहिँ एकदम गेस्ट जस्तो बनेर ट्याक्क गएर हात साथ धोएर खाना खान बसेँ। अनि फेरि त्यो साथीले डिल गर्दै हुनुहुन्थ्यो, छोरी हेर त ज्वाइँ जस्तै, फेरि त्यही शब्द आयो। अँ त नि क्वाटी कुटी ल काटी कुटी, अब कस्तो खालको शब्द आयो हेर्नुहोस्। अनि फेरि ज्वाइँ जस्तै भनेर लगाइदियो। अनि त्यहाँबाट मैले साथीलाई पहिल्यै भनिसकेको थिएँ। अनि प्रिय मित्र, हामीहरू पनि जवान अवस्थामा छौँ, कति समय हामीहरू पनि प्रभुको वचनमा नरहिकन, होइन, यो विशेष त टिनेज अवस्थाका साथीहरूलाई म भन्न चाहन्छु। अनि त्यो मात्रै नभइकन वृद्धहरू, पास्टरीय सेवकाईमा चाहिँ अगुवाको लिडरमा भूमिकामा बस्नुभएकाहरू, हामीहरू धेरै समय प्रभुको वचनमा नरहिकन बाहिरका कुराहरूलाई हामीले चाहिँ प्रायोरिटी दिन्छौँ अनि ती कुराहरूमा हामी सम्झौता गर्छौँ। हामीलाई धेरै समस्याहरू छ, यहाँ समस्या नभएको कोही पनि छैन, तर वचनमा आधारित रहेर समस्यालाई समाधान गर्न पर्ने थियो। तर हामी चाहिँ के गर्छौँ, त्यो चाहिँ व्यभिचारसँग सम्बन्ध चाहिँ हामीले चाहिँ के गर्छौँ, प्रतिज्ञा गर्छौँ या सम्झौता गर्छौँ। व्यभिचार भनेको चाहिँ तपाईँको स्त्री र पुरुषसँग त्यो चाहिँ सहवास या त्यो सोच्नु मात्रै व्यभिचार होइन। व्यभिचार धेरै किसिमको व्यभिचार छ। हामीले हरेक काम जुन गर्छौँ ती कामहरूमा पनि हामीले व्यभिचार गरी पठाएको हुन्छौँ। जस्तै अब मेरो बच्चालाई रुगा लाग्यो, रुगा लाग्यो त हामीले उपचार गर्नु पऱ्यो नि, प्रार्थना गर्नु पऱ्यो नि, प्रार्थना गरी माग्नु पऱ्यो नि। तर कति समय हामी चाहिँ बच्चालाई प्रार्थना गर्ने होइन, हस्पिटल लिएर जान्छौँ अनि ओहो यो डाक्टर त कति राम्रो, हामी बच्चालाई लिएर श्रीमती मात्रै गएको हुन्छ, ओहो यो डाक्टर त कति राम्रो। अहिले भर्खरको एउटा घटना, म नाम भन्न चाहिनँ, एनजिओमा काम गर्नुहुन्थ्यो, हिजो अनिल सर र म पनि बात गर्दै थिएँ। अनि एकजना भर्खर अगुवा जुन हामीसँगै कलेज पढ्नुहुन्छ, उहाँको श्रीमान र श्रीमती डिभोर्स भएको छ। अनि यो चाहिँ के भन्दाखेरिमा बाहिरी कुराहरूमा सम्झौता गरेको कारणले प्रिय मित्र, अनि हामीले चाहिँ सम्झौता गर्नुहुन्छ कि हुन्न त? बाइबलले के भन्छ, हामी सम्झौता गर्ने मान्छे हो कि होइन त भनेर अब हामी वचनबाट हेर्नेछौँ। हुन्छ, तपाईँहरूले मसँगै निकाल्न सक्नुहुन्छ रोमीको पुस्तक 6 अध्यायको 23लाई तपाईँहरूले निकाल्न सक्नुहुनेछ। कसैले पाउनुभयो पढिदिनुहोस्।
किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशूमा हाम्रा प्रभुमा अनन्त जीवन छ।
आमेन। त्यही नै लेख्या हो, अलि स्वर आएन के, नुन खाएको कुखुरा जस्तो झोक्रा त भएन नि त, अलि स्वर आउनु पर्यो है। के लेखेको छ अरे यसमा?
किनकि पापको ज्याला मृत्यु हो।
सबैजनाले एकैचोटि पढौँ है त। ल, एकछिन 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 एकछिन, म 1 2 3 भन्छु, हामी सबैजना एकै स्वरमा पढ्नेछौँ। 1 2 3। किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सिद्धको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो। आमेन। अब तपाईँ सोच्नुहोस्, तपाईँले जुन चाहिँ सम्झौता गर्नुभएको छ त्यसको जेला चाहिँ के हो? अब तपाईँ के भन्नुहुन्छ? आज तपाईँलाई प्रश्न आइरहेको छ। धेरै कुरामा हामी सम्झौता गरी पठाउँछौँ प्रिय मित्र, धेरै कुराहरूमा, सानो सानो कुराहरूमा, सियोमा हामी चाहिँ सम्झौता गर्छौँ, रायोको गेडामा हामी सम्झौता गर्छौँ, पुदिनामा हामी सम्झौता गर्छौँ, धेरै कुराहरूमा हामी सम्झौता गर्छौँ। कतिपय समय हामी तरकारी किन्न गयो भने के गर्छौँ, तरकारी पनि त्यो तरकारी दिनेले त बेच्नेले त बिचरा हामीलाई अलिकति बढी हालिदिएकै हुन्छ, तर दाइ खुर्सानी अलिकति भएन, अलिकति खुर्सानी भनेर हामी त्यतातिर पनि सम्झौता गरिरहेको हुन्छौँ। त्यो कहाँबाट आयो, कसरी आयो बिचरा होइन, त्यो मान्छेले कसरी गरिरहेछ भन्ने कुरा हामी हेर्दैनौँ। जस्तै एउटा घर बनाउनेले घर बनाउँछ, घर बनाउनेले घर बनाउँछ, बिल्डिङ घर। यो घर बन्दाफेरिमा धेरै मेहनतहरू लागेको छ। अनि यो घर बन्दाफेरिमा जुन चाहिँ हार्डवेयरमा गएर हामीले सामान लिन्छौँ नि, माटो ए के भन्छ, रड, अरू के के आउँछ, सिमेन्टी, अरू के के आउँछ हो, जति पनि चिजहरू हामी किन्छौँ त्यसमा हामी के गर्छौँ, डिस्काउन्ट हामी माग्दैनौँ। माग्छौँ त? डिस्काउन्ट हामी माग्दैनौँ। तर जुन घर बनाउनेले, जसले चाहिँ साबेलले हानेर माटो बोकेको छ, जसले चाहिँ ढुङ्गा बोकेको छ, जसले चाहिँ त्यो तपाईँको मसला मिल चाहिँ के भन्छ त्यसलाई, मसला मोलेर अनि यो घर बनाएको छ, उसलाई चाहिँ के भन्छौँ, 800 रुपियाँ हो भने होइन 700मा गरेको थियो अर्कोले त। ल हेर्नुहोस् प्रिय मित्र, हामी गर्ने ठाउँमा हामी गर्दैनौँ। जुन घर बनाउन त्यत्रो लाखौँको सामान किन्यौँ त्यहाँ चाहिँ हामी त्यो माग्दै माग्दैनौँ। तर जसले मेहनत गरेको छ बिचरा, बिहानबाट बेलुकासम्म होइन, उसले आफ्नो परिवार जुन चाहिँ 4-5 जनाको परिवार होला उसलाई पाल्नुपर्छ, जसले चाहिँ 800 रुपियाँ 1000 रुपियाँ खाइरहेको छ उसँग चाहिँ हामी डिस्काउन्ट माग्छौँ। भनेपछि हामी कहाँ छौँ त? हामीले के गर्नुपर्छ त? यो चाहिँ आज चुनौती तपाईँ र मेरो लागि। अनि पापको ज्याला चाहिँ के हो त भन्ने कुरा वचनले आज तपाईँ र मलाई अनि देखाएको छ। त्यो मात्रै नभएर अब हामी हेरौँ, ओके, पहिलो पत्रुसको पुस्तक 2:9 हामी हेर्नेछौँ। अब हामीले पाप गऱ्यौँ, किन हामीले पाप गर्नुहुन्छ कि हुन्न होइन, हामी चाहिँ कस्ता खालका मानिसहरू हौँ भन्ने विषयमा पहिलो पत्रुसको पुस्तकबाट हामी हेरौँ 2:9 कसैले पाउनुभयो भने पढिदिन सक्नुहुनेछ।
तर तिमीहरू त चुनिएका वंश, राजका
पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदेकको ज्योतिमा ल्याउनुभयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक।
आमेन।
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 तपाईँहरू यहीँ हुनुहुन्छ त?
आमेन।
वचन फ्याट्ट निकालिहाल्ने हो कि? मैले त अघि त धेरै प्रार्थनाका योद्धाहरू देखेको थिएँ, यहाँ त अहिले त फेरि सेलाउनु भयो तपाईँहरू त। आराधनामा त पुरा उफ्रिँदै थियो त, कतिजनाको हातहरू त यस्तो यस्तो उफ्रिँदै थियो। अब वचन खाने बेलामा तपाईँहरू सेलाउनु भयो भने किन हो? साँच्चै नै यहाँनिर यो वचनले हामीलाई प्रश्न पार्दछ। 9ले, तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उद्योगका ज्योतिमा ल्याउनु भयो ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यको घोषणा गर्न सक। आमेन।
आमेन।
अनि प्रिय मित्र, हामी चाहिँ राजकीय पुजारीगिरी, निजी प्रजा है, उहाँको चुनिएका जातिहरू हौँ। अनि हामीहरू अब चिन्ता र फिक्रीमा अल्झेर हामीहरू चाहिँ पाप गरी पठाउँछौँ भने त्यो चाहिँ प्रभु पनि केही पनि गर्न सक्नुहुन्न। हामीहरू धेरै समय पाप गर्छौँ, हामी चिन्ता र फिक्रीमा हुन्छौँ, हामीले हाम्रो बच्चाको लागि पनि गरिरहेको हुन्छौँ। तर हामीले चाहिँ चुनिएका जाति भइकन चाहिँ हामीले चाहिँ ती कुराहरूलाई प्रायोरिटी दिनुहुन्न रहेछ भन्ने कुरा चाहिँ आज वचनले हामीलाई देखाउँदैछ। तपाईँहरूले उत्पत्तिको पुस्तक 3:19 हेर्न सक्नुहुन्छ। 3:19 के भनेको छ? तपाईँ के चिजको लागि चाहिँ चिन्ता र फिक्री गर्ने, के चिजको लागि घमण्ड गर्ने? उत्पत्तिको पुस्तक 3:19 कसैले पढिदिनुहोस्।
माटोमा नफुट।
माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाको कमाइको भोजन तैँले खानेछस्, किनकि माटोबाट त निकालिएको थिइस्, त माटो होस् र माटोमा फर्की जानेछस्।
आमेन।
आमेन।
ल, यहाँनिर चाहिँ हामीले हेर्छौँ भने अलि तलपट्टि आएर माटोबाट त निकालेको थिइस्, त माटै होस् र माटोमै फर्किजानेछस्। आमेन। प्रिय मित्र, हामी के चिजमा घमण्ड गर्ने, हामी के चिजमा चाहिँ चिन्ता र फिक्री गर्ने? हामी त पवित्र जाति, निजी प्रजा, चुनिएका वंश होइन, उहाँको राजकीय पुजारीगिरी, अनि अझै पनि हामी चिन्ता र फिक्रीमा बस्ने। हामीलाई लाग्छ, त्यहाँनिर अघि अनिल सरले चाहिँ सूचना भन्दै हुनुहुन्थ्यो, कसैलाई लाग्यो होला अब एक महिना म कसरी चाहिँ बाल सङ्गति ह्यान्डल गर्ने भन्ने लाग्यो होला होइन। मैले एक महिना योभन्दा अगाडि कस्तो भयो होला, या चाहिँ ए त्यो दिन चाहिँ मेरो अब भजन सङ्ग्रहको पाठ छ, मैले कसरी पाठ गर्ने होला। मेरो श्रीमतीले पनि मलाई त्यही नै भन्दै थियो। हिजो जब म बिहान घरबाट निक्लिँदै थिएँ अनि मेरो श्रीमतीले मलाई भन्दै थियो कि तपाईँ त्यहाँ गएर वचन प्रचार कसरी गर्नुहुन्छ भनेर सोध्दै थियो। अनि मैले भने प्रभुले मलाई ढोका खोल्नु भएको हो, म होइन प्रभु बोल्ने। आमेन, आमेन।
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 अनि डर चाहिँ के थियो भने कुमार अब्राहम सारा इसाई जगतले चिनेका मानिस, बुझ्नुभयो नि, उहाँको मण्डलीमा गएर वचन कसरी प्रचार गर्ने होला भन्ने डर थियो। तर 3 हप्तादेखि म प्रार्थनामा थिएँ। 3 हप्ता अगाडि मलाई अनिल सरले तपाईँको भाग छ है, तपाईँ आउनुहोस् है भनेर भन्दै हुनुहुन्थ्यो। अनि 3 हप्ता अगाडिबाटै म तयार भएको थिएँ अनि प्रार्थना गर्दै थिएँ। अनि कुमार अब्राहमको मण्डलीमा म जाँदैछु है भनेर भन्दाखेरिमा मेरो श्रीमती पनि डराउनु भयो, किनभने उहाँ चाहिँ मिडियामा एकदम धेरै कुराहरूमा काम गर्नुहुन्छ। कतिपय समय हामीहरू यी कुराहरूमा डराउँछौँ, यी कुराहरूमा चिन्ता र फिक्री गर्छौँ। प्रियमित्र, आज तपाईँ र मलाई चिन्ता र फिक्रीमा पर्न आवश्यक छैन। हामीहरू चाहिँ जे कुरा पनि यदि हामी प्रभुमा राख्छौँ भने प्रभु चाहिँ हाम्रो जीवनबाट काम गर्न चाहनुहुन्छ। प्रभुले हाम्रो जीवनबाट चाहिँ अचम्मको काम गर्न चाहनुहुन्छ, जुन चाहिँ तपाईँ र मैले सोचेको पनि छैनौँ, त्यस्तो काम गर्न चाहनुहुन्छ। मैले सोचेको थिइनँ म सिङ्गापुर पुग्छु भनेर, बुझ्नुभयो? म केही समय अगाडि सिङ्गापुरमा थिएँ, मैले सोचेको थिइनँ म सिङ्गापुर पुग्छु भनेर। अनि तर सिङ्गापुरमा गइकन नि त्यहाँनिर प्रभुले चाहिँ मलाई वचनको सेवकाईमा उतार्नुभयो। आमेन।
आमेन।
अनि त्यहाँ चाहिँ पास्टर, सरी मैले नाम बिर्सेँ, मेरो चाहिँ अलिक समस्या चाहिँ के छ भने म बिर्सिने गर्छु। पास्टर हुनुहुन्छ, उहाँ चाहिँ दार्जिलिङबाटै हुनुहुन्छ, के अधिकारी लेखाउनुहुन्छ, सोलेमन अधिकारी, सोलेमन, पास्टर सोलेमन हुनुहुन्छ। उहाँको चर्चमा गएर वचनको सेवकाईमा दुईवटा सेक्सनमा वचन दिनुपर्ने, फेरि एउटै विषयमा वचन दिनुपर्ने, हेर्नुहोस्। अनि धेरै कुराहरूमा हामी सम्झौता गरी पठाउँछौँ प्रिय मित्र। अनि हामीहरू सम्झौता गर्ने मानिसहरू होइनौँ। हामी चाहिँ काम गर्ने मानिसहरू हौँ। आमेन। हामीहरू चाहिँ काम गरेर देखाउने मानिसहरू हौँ। अनि हामीहरू हेरौँ यहाँ मर्कुसको पुस्तकले के भन्दछ त। अब हामी चाहिँ उहाँको चुनिएका पुजारीगिरी राजकीय चाहिँ होइन प्रजा हो भने अब हामीले चाहिँ के गर्नुपर्छ त? हामी के को लागि चुनिएका हौँ त? हामीहरू चिन्ता र फिक्रीको लागि चुनिएका हौँ कि अझै हामी पाप गर्नको लागि चाहिँ चुनिएका हौँ कि अब के को लागि चुनिएको त? मर्कुसको पुस्तकले हामीलाई प्रश्न पार्दछ। मर्कुसको पुस्तक 16 अध्यायको 15 देखि 17 सम्म कसैले पढिदिनु होला।
विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछ, मेरो नाउँमा तिनीहरूले भूत धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरू बोल्नेछन्।
आमेन, आमेन, हालेलुया।
आमेन। आमेन।
मलाई हेर्नुहोस् न, अब तपाईँलाई अगुवाई भएको थियो भने तपाईँले पढ्ने हो, तपाईँलाई अगुवाई भएको थिएन भने त मलाई हेर्ने हो नि त। अनिल सरले पढ्दै हुनुहुन्थ्यो, तल हेरेर पढ्दै हुनुहुन्थ्यो, उहाँलाई धन्यवाद। तर तपाईँहरू पनि त्यो सँगसँगै जानुपर्छ भन्ने छैन, छ र? ओके, हामी फेरि वचनमै आउनेछौँ। यहाँ प्रश्न लेखिएको छ, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार के गर?
प्रचार गर्छ।
आमेन। अब तपाईँ र म चिन्ता र फिक्रीमा अल्झिने कि सुसमाचार प्रचार गर्ने? उत्पत्तिको पुस्तकले के भन्यो? 3:19 ले त माटो होस्, त माटोमै फर्किजानेछस्। आमेन। प्रियमित्र, के को लागि घमण्ड गर्ने? घमण्ड गर्नुपर्ने ठाउँ, चिन्ता र फिक्री लिनुपर्ने ठाउँ छैन। तर आज जब हामीले चाहिँ प्रभुलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गऱ्यौँ, जब जुन दिनबाट हामीले प्रभुलाई चिन्यौँ, अब हाम्रो काम, हाम्रो कर्तव्य भनेको चाहिँ के हो त भन्दाखेरिमा मर्कुसको पुस्तकले प्रश्न पारेको छ, हामी चाहिँ जानु पर्दछ र के गर्नु पर्दछ? अलि स्वर आयो भने के स्वरै आएन। अघि म चुट्कीमा हेर्दै थियो, चर्चमा के गर्न गएको अरे भन्दाखेरि त सुत्न गएको थिएँ कि 2 घन्टा सुत्नै पाएन भनेर भन्थ्यो। अहिले त्यस्तै पो लागिरहेको छ त मलाई। तपाईँहरू सुत्न आउनुभयो अरे? मलाई यहाँ अघि पास्टरले, म एकदम धन्यवाद पास्टरलाई, उहाँले मलाई यो चुट्किलाको किताब उपहार दिनुभयो। मलाई उहाँले सामान्य ज्ञानको पनि उपहार दिनुभएको थियो। मैले भने पास्टर मैले त यो सामान्य ज्ञान त किनिसकेँ, मलाई अनिल सरले बेचिसक्नुभयो। मैले यो सामान्य ज्ञान मैले अनिल सरले मलाई बेचिसक्नुभयो, मसँग छ यो त, त्यसको लागि धन्यवाद भनेर मैले उहाँलाई नै फिर्ता गरेँ। अनि उहाँले मलाई यो दिनुभयो। मैले यहाँ पहिलो हरफमा हेर्दाखेरिमा चाहिँ मण्डलीमा विश्वासी चाहिँ के गर्न आउँछ अरे भन्दा सुत्न आउँछ अरे कि। अनि तपाईँहरू सुत्न आए जस्तो पो लाग्यो त अहिले त वचनको समयमा त। एनिवेज, प्रभुलाई धन्यवाद। साँच्चै नै हामीहरू चाहिँ जानु पर्दछ र सुसमाचार सुनाउनु पर्दछ। अनि यहाँ यसरी पनि लेखिएको छ, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। आमेन। विश्वास गर्ने र बप्तिस्मा लिनेले के पाउनेछ? के पाउनेछ? अलि स्वर आएन के, यो सबैजनाले भने जस्तो लागेन, अलि चर्को स्वर आउनु पर्यो। के पाउनेछ? साँच्चै नै प्रिय मित्र, तपाईँ र म चाहिँ उद्धार पाएका मानिसहरू हौँ। उद्धार पाएका मानिसहरूले चाहिँ चिन्ता र फिक्रीमा अझै आफ्नो जीवनलाई चाहिँ पापको दलदलमा फसाउन चाहिँ मूर्खता हो। अनि 17ले यस्तो भन्दछ, विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्। आमेन। अहिले म नयाँ भाषामा बोल्दैछु, तपाईँलाई लाग्छ? होइन, म नयाँ भाषामा बोल्दैछु। जुन शब्दले म बोल्दैछु नि, हिजोको विनोद परियार भएको भए, हिजो जुन 6 वर्ष 7 वर्षमा म रोडमा थिएँ, त्यो विनोद परियार भएको भए म यसरी बोल्न सक्दिनँ प्रिय मित्र। र आज म नयाँ भएर बोल्दैछु। आज म जे बोल्दैछु तपाईँहरूलाई सम्बोधन गरेर बोल्दैछु। आमेन। तपाईँलाई मात्रै होइन, सर्वोच्चको परमेश्वरलाई पनि सम्बोधन गरेर बोल्दैछु। नयाँ भाषा भनेको चाहिँ अन्य भाषा भनेको चाहिँ गर्ने त्यो मात्रै होइन। तपाईँले जुन बोल्दै हुनुहुन्छ, जुन तरिकाले, मैले अनिल सरले फोन गर्नुहुन्थ्यो मलाई सिफ्टको पहिलो इकाइमा, अनि भन्नुहुन्थ्यो विनोद सर तपाईँ आइदिनु पर्यो, एकदम त्यो चाहिँ एकदम सभ्य तरिकाले यति त्यो चाहिँ मिलाएर बोल्थ्यो कि हेर्नु यो त झुटो शिक्षा हो कि क्या हो, होइन यो त फसाउनु खोजेको चाहिँ क्या हो जस्तो नि लाग्थ्यो कि। अनि जब बिस्तारै उहाँलाई निहाल्दै गयो, अनि मैले त्यो विषयमा लेखेँ पनि, सायद हाम्रो पहिलो इकाइको बुकमा मैले लेखेको छु, तपाईँ के राम्रो लाग्यो के नराम्रो लाग्यो भन्ने विषयमा लेख्नु पर्थ्यो। अनि त्यो अनिल सरले चाहिँ त्यो भनेको शब्दहरू चाहिँ त्यो त एकदम लोभ ब्याएर चाहिँ गरेको शब्दहरू चाहिँ मलाई चित्त बुझेन। मैले चाहिँ त्यो देखेर चाहिँ झुटो शिक्षा हो कि जस्तो पनि लाग्यो भनेर मैले त्यसरी पनि लेखेको छु। किनभने उहाँले जस्तो जानुभयो नयाँ भाषामा उहाँले बोल्नुभयो, अनि त्यो चाहिँ अहिले म बुझ्दैछु। अनि हामीले धेरै कामहरू गऱ्यौँ। अहिले यो सिप पढिसकेपछि अहिले भर्खरै हामीले केही समय अगाडि 3 दिनको युथ कन्फरेन्स पनि गऱ्यौँ। धेरै राम्रा राम्रा कामहरू हामीले गऱ्यौँ। अनि यहाँनिर प्रश्न के पार्दछ भने जाओ सारा जातिलाई चाहिँ के गर, सुसमाचार सुनाऊ। अब प्रिय मित्र, तपाईँलाई लाग्छ सुसमाचार हामीले किन सुनाउने, हामीले पैसै पाउँदैन, के को लागि सुनाउने, हामी त शरीरमा छौँ नि त, अब के को लागि सुनाउने, हामीले के पाउँछौँ त, सुसमाचारको उपहार चाहिँ हामीले के पाउँछौँ त? अब हामी पोइन्टमा जानेछौँ उपहारको लागि। उपहार लिन तयार हुनुहुन्छ? उपहार लिन तयार हुनुहुन्छ? तपाईँहरू को कोले सुसमाचार सुनाउनु भएको छ ल भन्नुहोस्, हात उठाउनुहोस्। खै त तपाईँ सबैले सुसमाचार सुनाउनु भएको छ। सबैले सुसमाचार सुनाउने भनेको बाहिर अन्य मानिसहरूलाई मात्रै होइन, घरको मानिसलाई वचन पढेर सुनाउनु पनि सुसमाचार हो। आमेन। अब त्यो मानिस के हो त जसले काम गर्छ, त्यो चाहिँ के हो त? हो कि होइन? त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने के गर्नुभएको छ? आमेन। प्रिय मित्र, यहाँ प्रष्ट भनिदिएको छ, जो चाहिँ आपद विपदमा भन्न खोजेको, जो चाहिँ चिन्ता र फिक्रीमा पनि स्थिर रहन्छ र परमेश्वरसँग प्रार्थनामा रहन्छ, त्यो मान्छेले चाहिँ जीवनको मुकुट पाउनेछ। यो मुकुट चाहिँ व्यर्थको मुकुट होइन। नेपालको राजाले के मुकुट लगाएको छ? यो त सर्वोच्चको राजाले दिने मुकुट चाहिँ तपाईँ र मैले पाउनेछ। आमेन। हामी चाहिँ मुकुटको लागि दौडिँदैछौँ कि तपाईँ अरू केही चिजको लागि दौडिँदै हुनुहुन्छ? आज प्रश्न छ, मुकुटको लागि हामी दौडिँदैछौँ। अनि प्रभुको दासले अस्ति एकजनाले भन्दै हुनुहुन्थ्यो, त्यसलाई अलिकति जोड्न चाहेँ। अनि उहाँले के भन्नुभएको थियो, दुईजना चाहिँ ओके, दुईजना घर बनाउने मानिसहरू बन्चरो बोकेर जङ्गलमा छिरे। के गरे? सबैजनाले भन्नुहोस् न।
बन्चरो बोकेर जङ्गलमा छिरे।
दुईजना घर बनाउने मानिसहरू बन्चरो बोकेर जङ्गल छिरे। अनि जङ्गल छिरिसकेपछि त्यहाँनिर के गरे भन्दाखेरिमा दुईजनाले रुख काट्न थाले। दुईजनाले भट्टाभट रुख काट्न थाल्यो। अनि एउटाले चाहिँ के गर्दै थियो, रुख काट्यो। रुख काटेर फेरि 10 मिनटपछि ऊ बस्ने, अनि 10 मिनट बसेको समय चाहिँ पुरा त्यो बन्चरोलाई आरो के भन्छ त्यसलाई, सान लगाउने, पुरै बन्चरोलाई चाहिँ तपाईँको त्यो धार लगाउने उसले गर्दथ्यो। अनि अर्कोले चाहिँ के गर्थ्यो, उसले चाहिँ काटेको काटै काटेको काटै गर्थ्यो। अनि त्यहाँबाट तपाईँको त्यो दुईजना एकैचोटि गएको थियो, अनि एकैचोटि उनीहरू दुईजना फर्के। तर दुईजनामा जसले चाहिँ आरा लगाउँदै काट्दै गरे, जसले चाहिँ बस्दै आराम गर्दै आरा लगाउँदै काट्दै गरे, उसले चाहिँ धेरै काट्यो। अनि जसले चाहिँ त्यो आरा नलगाइकन कन्टिन्यू काट्दै थियो, उनीहरू दुईजना के गरे, सँगै घर फर्के। घर फर्किसकेपछि त्यहाँनिर एउटाको श्रीमतीले देख्यो, जुन चाहिँ आरा लगाउनेको श्रीमतीले, आरा लगाउनेको श्रीमतीले देखिसकेपछि उसले हेऱ्यो, त्यो अर्को जुन चाहिँ आरा नलगाउने मान्छे ऊ चाहिँ लथालुङ्गो थाकेर पुरा हिँड्न पनि नसकेको, हेर्नुहोस् होइन, उसले चाहिँ काठ पनि बोकेर नआएको। तर जुन चाहिँ आरा लगाउँदै थियो उसले चाहिँ के गर्दै थियो, एउटा काठ पनि उसले सँगै बोकेर चाहिँ घरमा आएको थियो, एउटा मुढा पनि उसले बोकेर घरमा आएको थियो। अनि आज इसाई जीवन पनि त्यही हो प्रिय मित्र। अब तपाईँ र म चाहिँ आरा लगाउने हुनुपर्छ। तपाईँ र म प्रार्थनाको आरा लगाउने, तपाईँ र म वचन अध्ययनको आरा लगाउने। आमेन। अब चिन्ता र फिक्री होइन, आरा लगाउने काम गर्नुपर्छ प्रिय मित्र, वचन अध्ययनको, प्रार्थनाको। अनि जब हामी प्रार्थना र वचन अध्ययनको आरा लगाउँछौँ तब चाहिँ जीवनको मुकुट चाहिँ तपाईँ र मैले पाउँछौँ। आमेन। साँच्चै हामीसँग धेरै चिन्ता र धेरै समस्याहरू छ। तपाईँहरूको समस्या सुन्यो भने हामीहरू यहाँबाट जानै पाउँदैनौँ। आज हरेकलाई आफ्नो समस्या छ। स्त्री जातिलाई जुन चाहिँ विवाह नभएकोहरूलाई मेरो श्रीमान कस्तो होला भन्ने चाहिँ समस्या छ, टेन्सन छ। जसको पुरुष जसको विवाह भएन, मैले कस्तो खालको चाहिँ अर्धाङ्गिनी पाउने हो, त्यो खालको समस्या छ। चिन्ता र फिक्री ती कुराहरूमा प्रेमित्र, यी कुराहरूमा टेन्सन लिनुपर्ने आवश्यक छैन। प्रार्थना गर्ने हो। मैले हिजो प्रभुको दास मेरो शिक्षक अनिल सरलाई मैले भनेको थिएँ, मेरो दाई हुनुहुन्छ एकजना सुनाम, जुन चाहिँ हामी सँगै मलेसियामा थियौँ, सँगै भन्नाले सेवकाई, उहाँ पनि सेवकाईको क्षेत्रमा थियो अनि म पनि एज अ सहायक पास्टरको रूपमा मलेसियामा सेवकाई गर्थेँ।
अनि सँगै हामी चाहिँ फेसबुकबाट चिनजान भयो। अनि उहाँको रुममा जाने, बस्ने, खाने यो हुँदै थियो। अनि उहाँको श्रीमतीले उहाँलाई चाहिँ छोडेर जानुभयो। उहाँले चाहिँ पूर्वबाटै बिहा गर्नुभएको थियो। अनि उहाँ चाहिँ राई थरीको हुनुहुन्थ्यो भाउजू चाहिँ। अनि उहाँले छोडेर जानुभयो। छोडेर गइसकेपछि धेरैचोटि इस्कुस गर्नुभयो दाइले, 4-5 चोटिसम्म गर्नुभयो। त्यो छोराको लागि, नानीको लागि चाहिँ उहाँले इस्कुस गर्नुभयो। तर भाउजू फेरि जाने, फेरि फर्किने, फेरि जाने गरिसकेपछि अति भएर दाइ चाहिँ के गर्नुभयो, अब प्रार्थनामा बिहे गर्नु पऱ्यो भनेर प्रार्थनामा गर्नुभयो। अनि उहाँहरू दुईजना एकअर्कामा चिनाजान भयो, भाउजू र दाइ। तपाईँहरू सायद कसैले चिन्नुहुन्छ होला, यतै नजिकै हो भाउजूको माइत पनि। अनि भाउजू र दाईको चिनजान भएपछि उहाँहरू चाहिँ 40 दिन 40 रातसम्म उपवास बस्नुभयो। अनि 40 दिन 40 रात उपवास चाहिँ फेरि यस्तो खालको उपवास कि मैले त अहिलेसम्म बसेको थिइनँ त्यस्तो उपवास, म यथार्थ भन्दैछु। 5 दिनसम्म त उहाँहरूले न पानी नै पिउनु भयो। त्यो तरिकाले दुवैजनाले प्रभुको अगुवाई खोज्नुभयो। प्रभु के हो त, यो जुन स्त्री तपाईँले मलाई दिनु लाग्नु भएको छ यो हो कि होइन त भनेर प्रभुको अगुवाई खोज्नुभयो। 5 दिनसम्म उहाँहरूले पानी पनि खानु भएन। त्यो तरिकाले उहाँहरूले चाहिँ उपवास बसेर बिस्तारै 5 दिनपछि पानी खानुभयो, एक छाक खानुभयो, 40 दिन पुरा गर्नुभयो। प्रभु उहाँहरूसँग बोलिसकेपछि उहाँहरूको विवाह सालेम चर्चमा भयो, सालेम चर्चको अगुवामा है। अनि सालेम चर्चमा उहाँहरूको विवाह भयो। विवाह भइसकेपछि अनि त्यो विवाहको साक्षीको रूपमा चाहिँ म आफै खडा थिएँ। अनि मैले भन्न खोजेको चाहिँ के भने जवान र जवानी भाइ बहिनीहरूलाई जसको विवाह भएको छैन, चिन्ता गर्नुपर्ने, सुर्ता गर्नुपर्ने कुनै ठाउँै छैन। तपाईँ र मेरो काम चाहिँ जीवनको मुकुट पाउनको लागि हामी दौड्ने पर्छ। दौडिने काम हाम्रो हो। अब दौडिनु पर्यो प्रिय मित्र। प्रभुले प्रभुको समयमा तपाईँ र मलाई राम्रो जोडी जुटाउनु हुनेछ। त्यसको लागि बरु प्रार्थना गर्नु पर्यो। पास्टरलाई भन्न डर लाग्छ भने भाइहरूले पास्टरलाई भन्नु पर्यो, बहिनीहरूले पास्टरनी आमालाई भन्नु पर्यो। अनि पास्टरले र पास्टरनी आमाले प्रार्थना गर्नुहुनेछ अनि जोडी अवश्य मिल्नेछ। चिन्ता र बिक्रीको कुनै सरोकारै छैन। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद। वचन आज हामी यहीँ राख्नेछौँ।